हजुरहरूलाई बटर करे युट्युब च्यानलमा स्वागत छ। अब आजको रेसिपीतिर साथीहरू, आज हामी समोसा कसरी बनाउने भनेर देखाउन गइरहेका छौँ। यो हामी आलु बोइल गर्दैछौँ। आलुलाई बोइल भइसकेपछि छिल्यौँ, यसको बोक्रा निकाल्यौँ र अब जिरा राखेर अदरक लसुन राखेर हामी भुन्दैछौँ। अब त्यसमा ग्रिन पिस हरियो केराउ राखेर भुन्यौँ। स्वाद अनुसारको लागि स्वादको लागि नुन राख्यौँ, जिरा राख्यौँ, धनियाँ पाउडर राख्यौँ, लेमन सल्ट राख्यौँ, हल्दी राख्यौँ, बेसार राख्यौँ र आरामसँग पकाउँदैछौँ। हेर्नुहोस्, यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। मसाला राम्रो पाक्यो भने समोसा मिठो हुन्छ, त्यसैले पकाउँदैछौँ। र अब पाकिसकेको मसालालाई हामीले अगाडि छिलेको आलुमा मिक्स गऱ्यौँ र यसलाई हामीले मिसाउँछौँ। अब यसलाई मल्छौँ, अब आरामसँग यसलाई मल्छौँ। मसाला तातो भएको हुनाले हातमा पोल्ने भएको हुनाले यसलाई कर्चीको माध्यमबाट मल्दैछौँ। साथीहरू, बटर करे युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आडैमा रहेको बेललाई बजाउन नबिर्सिनुहोला। अब हामी मसाला तयार पार्दैछौँ। अब मसाला तयार बन्यो। अब हामी बनाउँछौँ बाहिरको कभर, समोसाको बाहिरको कभर। यसको लागि हामी रोटी बनाउनु पर्ने हुन्छ। रोटी बनायौँ हामी, हेर्नुहोस् बेल्दैछौँ। अब त्यसलाई रोटीलाई भित्र मसाला भर्छौँ। मसाला भर्दैछौँ हामी, मसाला भरेर बनाउँदैछौँ समोसालाई। अब हामी मसाला भरिकन समोसा तयार पार्यौँ। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ। हामी तेल गरम गरिराखेका छौँ। अब यसलाई हामी फ्राई गर्छौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आश गरेका छौँ। अब हामी फ्राई गर्न सुरु गऱ्यौँ। यो फ्राई भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आरामसँग समोसा पाकिरहेको छ, एकदम मग्न आगोमा पाकिरहेको छ। अब समोसा पाक्न लागिसक्यो, लगभग पाकेको जस्तो लाग्यो, पाकिसक्यो। हामी निकाल्न सुरु गऱ्यौँ, तेलबाट बाहिर निकाल्न सुरु गऱ्यौँ। यो तयार भयो साथीहरू, यो खानको लागि प्राप्त तयार भयो। चटनीको साथ खान सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद। अर्को भिडियोमा अवश्य भेटौँला। आजलाई